र प्रथम पुरस्कार रु 1,50,000। आज प्रथम स्थान हासिल गर्न सफल स्याङ्जा भलिबल टिमलाई हार्दिक धन्यवाद दिन र हामीलाई सान्त्वना पुरस्कार गल्याङ स्केटिङ सेन्टरबाट रेशम भण्डारीले गर्नुभएको थियो। उहाँहरू लगायत सम्पूर्ण प्रायोजन गर्नुहुनेलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेरि मेडल लगाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अध्यक्षज्यू, भलिबल खेलकुदमा अध्यक्ष
ओके ल झोले नमस्ते सम्पूर्णलाई होइन। त आज तेस्रो गल्याङ औद्योगिक व्यापार तथा कृषि महोत्सव 2080 द्वारा आयोजित प्रथम आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल डे होइन। त आज फाइनल म्याच पर्वत भर्सेस स्याङ्जाको बिच हुँदैछ। त अहिले अतिथिज्यूहरू फोटो सेसन गर्दै हुनुहुन्छ। त केही छिनमा यो फाइनल म्याच पनि सुरु हुँदैछ। त एकदम
सब तयारीका साथ
दर्शक पनि खचाखच
छाता पनि
खचाखच भइरहेको छ दर्शकहरू पनि। त बिस्तारै बिस्तारै बढ्नुहुन्छ होइन,
बड्डु आएछ कि।
केही छैन हुन्छ। त एकदम होइन दर्शकहरू जस टन्टलापुर घाममा दर्शकहरू आउनुभएकै छ।
अनि प्रदेशको मान्छे पनि आएकै छ।
एकदम ल हाम्रो कर्णालीबाट होइन।
एकदम एकदम कर्णाली हजुर, मेरो नाम गोरेबहादुर थापा, थापा छेत्री हो।
दाइको नाम के अरे? ओके ल,
अनि कहाँबाट आउनुभयो अरे?
म जुम्ला कालीकोटको मान्छे हो। अहिले घर सुर्खेत लाटीगोली पर्छ।
ए हजुर। ए अनि आज हजुरले चाहिँ कुन टिमको समर्थकमा आउनु भएको छ, पर्वत कि स्याङ्जा?
म पर्वतको लागि समर्थनमा छ। अब कसले जित्छ हेर्नको लागि बाँकी छ।
ए हजुर। ए ल हुन्छ, ल हस्, धन्यवाद।
हजुर हजुर।
ल हस्।
ओके ल। यहाँ यस्तो बाहिरबाट पनि हेर्दै हुनुहुन्छ हामीलाई होइन। बिचरा के गर्ने, भलिबल हेर्न आउनु 200 रुपियाँ टिकट लाग्छ, उहाँबाट भए पनि हेर्नु भएको छ, के गर्नु गाह्रो छ।
100 रुपियाँ त 200 रुपियाँ त
ल ओके, फोटो सेसन सकिसक्यो। अब धमाका गेम पर्वत भर्सेस स्याङ्जाको बिच।
धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई खेलाडीबीच परिचय र
तर छेक्नु भयो है,
राम्रै।
फोटो सेसन भइसकेको छ।
यताबाट आएर
म यसै क्रममा आसन गर्नलाई जोड्न चाहन्छु
भोलि हामीले कुर्ची पाइन्न बड्डा, भोलिको कुर्ची पाइन्न हामीले।
हजुर,
नेपाली काङ्ग्रेसका युवा नेता सुनिल खड्काज्यूलाई मञ्चमा आइ अतिथिको रूपमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
भाँची भ्या त्यहाँ लहरू हाम्रो हुन्न हुन्न भाँचिन्छ कि
र सम्पूर्ण उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू
यसलाई यस्तो बन्द
बड्डा यसो गर, यसलाई भनिराखेको छु
एवं अतिथि महानुभावहरूलाई तथा सम्पूर्ण उपस्थित महानुभावहरूलाई
पर राख्नुहोस्, त्यहाँ राख्नु तल, म त्यहाँ राखिदिनु।
भाँचिन्छ यो।
स्वागत मन्तव्य राखिदिनु हुन स्याङ्जा भलिबल सङ्घका
ए तिमीले त छेक्नु भयो नि त यहाँ।
ल ठिक छ।
सेकेन्ड ल ल
वरिष्ठ।
ओए
ल ल ल बड्डु ल ल
मलाई खसालो यार। नचलिकन बस्नु भयो सबैजना।
प्रथम आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता 2081 को आज हामी अन्तिम दिनमा छौँ। अन्तिम दिनको खेल स्याङ्जा भलिबल सङ्घ र पर्वत भलिबल सङ्घको बीच प्रतिस्पर्धा हुँदैछ। उक्त खेललाई सञ्चालन गर्नको लागि पहिलो रेफ्रीमा हुनुहुन्छ अनिल राणा, राष्ट्रिय भलिबल रेफ्री।
ल हुपिङ चाहिँ डर हो है आज।
दोस्रो रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री चित्रजङ गुरुङ।
यहाँ बसेको साथीहरू नचलाउँ है, फेरि भाँचिने सम्भावना हुन्छ कि धेरै चल्यो भने।
फेरि तल गइएला फेरि।
उता दुईवटा ढोली भ्या
भोलि बिहा छ।
ऊ त्यहाँ एउटा, ऊ पर एउटा।
ए ऊ ल ए ल बड्डा
ए
हामी खेलाडी परिचय गराउने क्रममा छौँ।
होइन यो फैलो भाँच्छ यार, मलाई डर लाग्छ।
केटाहरू बाजिन्न के? ए के डर मानेको म त भाँच्छु यहाँ सरप्प।
नचलाउनु यार, यो लाइनमा बहुत लोड छ यहाँ, हेर्नु कति धेरै छ यहाँ,
भाँचिन्न के भाँचिन्न। हल्लिनु त हल्लिया छ यार।
हेर न। ए ए नहालाम है,
यो कोर्टमा हुनुहुन्छ स्याङ्जा भलिबल सङ्घ।
यहाँ
म त यहाँ
हामी आयोजक टिम हुनाले पाहुना टिमको
त्यत्रो 100 केजीको मान्छेलाई हालेछ यार।
ए राहुल दाइ यहाँ हुँदैन, ए राहुल दाइ यहाँ मुनि लास्टमा।
नाम वाचन गर्न गइरहेको छु। टिम बीमा हुनुहुन्छ Parbat volleyball association, jersey number 1 Subhash Kuwar team captain, jersey number 3 Minal Sunar, jersey number 4 Jitendra Gaude, Jersey number 6 Mukesh Pariyar, jersey number 7 Santosh Shrestha, jersey number 10 Vishnu Chhetri र टिम लिबेरोमा हुन्छ सौगत जीसी, हेड कोच Prajwal Sharma.
यता 10 नम्बर हेर है पर्वतको। हो 10 नम्बर उता पर्वतको कस्तो हान्छ अहिले हेर। उताको 10 नम्बर,
यता स्याङ्जाको कति नम्बर?
यताको 7 number र यो अर्को स्याङ्जाको Sanju
Syangja volleyball association jersey number 8 Nishan Gurung, jersey number 2 Vikas Pulani Magar, jersey number 5 Hari Pandey team captain, jersey number 7 Umesh Century, jersey number 9 Sanju Bikram Shah, jersey number 11 Devendra Pariyar र टिम लिबेरो जर्सी नम्बर 12 राजन दर्लानी मगर र हेड कोच अमृत केसी।
7 number र 9 number यता स्याङ्जाको। तर यो हरिले त हान्दो रहेछ, हरिले त हान्न छोडेको बुढो भयो कि।
होइन बुढो भयो
पर्वतले चाहिँ जित्यो भने त अर्कै फेरि
पर्वत सब भएको भयो।
म अहिले उद्घोष गरिसकेको थिएँ।
है। स्याङ्जाको जित्छ कि स्याङ्जाले जित्छ ढुक्क हो।
स्वागत मन्तव्यका लागि जिल्ला भलिबल सङ्घ स्याङ्जाका वरिष्ठ उपाध्यक्ष
कहाँकोले जित्ला? स्याङ्जाले?
यो बट्टा छाता
अत्यन्तै डाइनामिक व्यक्तित्व जनक कुमार श्रेष्ठज्यूलाई शुभकामनाका गुच्छाहरू सहित मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तो गर्ने फेरि यस्तो गर्ने है।
अहिले हावाले उडाउनु हो,
धन्यवाद। कुशल कार्यक्रम सञ्चालक गल्यांग उद्योग बाणिज्य सङ्घका सचिव भाइ विष्णु
पोल छ कि बट्टा
अहिले हावाले उडाउनु बरु केही पोल्दैन,
अधिकारीज्यू, क्षमा चाहन्छु प्रथम उपाध्यक्ष विष्णु अधिकारीज्यू, तेस्रो गल्यांग औद्योगिक व्यापार तथा कृषि महोत्सव 2080 प्रथम आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता 2081 का यस कार्यक्रमका अध्यक्ष गल्यांग उद्योग बाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष दाजु बलराम श्रेष्ठज्यू, ड्यासमा आसीन आजका प्रमुख अतिथि गल्यांग नगरपालिकाका वडा नम्बर 3 का अध्यक्ष भाइ
एकदम हावाले भर्सकसै आइहाल्छ होइन।
यहाँ
कृष्णप्रसाद भट्टराईज्यू, ड्यासमा आसीन विशिष्ट अतिथि वडा नम्बर 6 का भाइ दीप छिरिङ गुरुङज्यू,
पर्वतले पुरा भर्खर भर्खर केटाहरूले पनि
पोलोमा हेर्नु केटा कति राम्रो महँगो केटा
ड्यासमा आसीन सम्मानित व्यक्तित्वज्यूहरू र तमाम खेलप्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीमा म स्याङ्जा जिल्ला भलिबल सङ्घको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो स्वागत अभिवादन गर्दै म धेरै लामो समय बोल्नभन्दा पनि हामी
पर्वतले जित्यो भने एउटा बियर खुवाइदियो।
बियर नखाए पनि खायो, सबै जहाँकोले जिते पनि जित्नु पऱ्यो, हेर्नु पऱ्यो, हामीले रमाइलो गर्नु।
अति नै व्यस्त कार्यक्रमका बावजुद पनि यो समापनमा प्रवेश गरिरहेका छौँ।
कसले जित्छ म गरे हौँ।
अबको यो समापन खेल पश्चात लगत्तै यो दुवै टिम गोर्खाको भरततर्फ प्रस्थान गर्ने हुँदा हामीलाई यो बोलिरहने भन्दा पनि छिटो खेलेर यो स्थानबाट निस्कनको लागि हतार भइरहेको छ।
स्याङ्जाले
भोलि हाम्रो 8 बजेदेखि मुख्य गण्डकी प्रदेश स्तरीय मुख्यमन्त्री कप सुचारू भइरहेको छ। अहिलेसम्म हामी दुवै टिम यहीँ छौँ, त्यसकारण अति नै हतार भएको अवस्थामा आयोजकले जुन किसिमले यो सभ्य र भव्य रूपमा यो भलिबल 4 गतेदेखि आज 9 गतेसम्म भव्य रूपले सफल पार्नुभयो, यहाँहरूलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु।
एक बराबर छ स्कोर।
चेकआउट
जय भलिबल, जय खेलकुद।
एकदम राम्रो स्पाइक
चेकआउट हुँदै
धन्यवाद।
ब्लक आउट गर्दै आफ्नो खातामा नम्बर थप्दै स्याङ्जा।
जिल्ला भलिबल सङ्घका वरिष्ठ उपाध्यक्षज्यूलाई। र खेल सुरु भइसकेको छ। स्याङ्जाबाट सर्भिस गर्दै निकै राम्रो उत्कृष्ट स्पाइक गर्दै स्याङ्जाले 3 अङ्क भने पर्वत 1, 3-1।
उमेशको राम्रो स्पाइक गर्दै फेरि स्याङ्जाले आफ्नो खाता थप्दै खातामा अङ्क थप्दै 3-1।
सर्भिस गर्दै स्याङ्जाबाट अहिले सर्भिस नियन्त्रण हुन सकेन, फाइदा स्याङ्जालाई 4-1, स्याङ्जा 4 भने पर्वत 1।
कहाँ बिगाऱ्यो यार त्यस्तो गर्नु आत्तिएर
पानी नछर्केर यहाँ
स्याङ्जा पनि तगडै रहेछ नि।
100% नि त गेमै जित्छ नि यिनीहरूले त। त्यही भएर गेम कम्पिटिसन भयो भने हेर्न मजा आउँछ कि।
हरि पाण्डेको स्पाइक थियो तर बल गर्न सकेन त फाइदा पर्वतलाई 2-5।
अहिले सर्भिस गर्दै पर्वतबाट पर्वत 2 स्याङ्जा 5, 2-5। स्याङ्जाबाट बल नियन्त्रण हुन सकेन, फाइदा पर्वतलाई 3 5।
ए के सही भनेको
स्याङ्जाले आफ्नो खातामा नम्बर थप्दै 3-5, सरी करेक्सन पर्वतले।
पर्वत
निकै उत्कृष्ट स्पाइक गर्दै स्याङ्जाबाट, स्याङ्जाका खेलाडी मित्रबाट फाइदा पनि स्याङ्जालाई नै 6-3।
खतरा स्पाइक उमेश सेन्चुरीको।
यहाँ ढल छ अनि उता जानु।
स्याङ्जा 6 भने पर्वत 3।
यता माथिबाट जाने, यताबाट जानु न, यहीँबाट गए पनि हुन्छ।
निकै प्लेसिङ सट पर्वतबाट र एक अङ्क जोड्दै 4-6। पर्वत 4 स्याङ्जा 6। निकै उत्कृष्ट स्पाइक
हरि पाण्डेको राम्रो स्पाइक।
हरि पाण्डेज्यूबाट र एक अङ्क जोड्दै 7-4।
त स्कोर स्याङ्जालाई 7-4। अरे
निकै खाली ठाउँमा पर्ने प्रयासमा हुनुहुन्थ्यो स्याङ्जा खेलाडी मित्र, तर बल आउट, फाइदा पर्वतलाई 5-7।
हार्ने
त वारी कि पारी भन्नु न।
अहिले खेलाडीबीच तालमेल हुन सकेन, फाइदा पर्वतलाई
कम्पिटिसन राम्रो हुँदैछ है।
रसिलो हुन्छ, जसले जिते पनि
होइन कम्पिटिसन भयो भने बल्ल मजा।
कम्पिटिसन
6-7।
त पर्वतले फेरि पनि स्कोर थप्दै 6-7 भएको छ। त्यो लेब्रो भएन यार,
ओ मासला उसले लिफ्टरै
त्यो लिफ्टरले यो 11 नम्बरले। त स्याङ्जाले राम्रो प्रेसिङ गर्दै अङ्क आफ्नो खातामा 8-6 स्कोर।
छाती सानसै
सर्भिस कटाउन सकेनन् स्याङ्जा खेलाडीले, त फाइदा पर्वतलाई 7-8।
प्याट उता प्याट दुइटै टिमहरू त्यो सर्भिस यार।
सर्भिस बल आउट। यतै है क्या।
स्याङ्जाले स्कोर वृद्धि गरेको छ।
होइन त्यो हो, त्यो खेल्दो रहन्छ क्या त्यो
खाली ठाउँ भर्दै पर्वतबाट र स्कोरमा वृद्धि 8-9।
पर्वतले राम्रो प्लेसिङ गर्दै
पर्वत 8 भने स्याङ्जा 9। निकै राम्रो स्पाइक गर्दै स्याङ्जाका खेलाडी मित्रबाट र टिममा एक अङ्क थप गर्दै 10-8।
सन्जुको स्योर रहेछ यार।
सर्भिस गर्दै स्याङ्जाबाट निकै राम्रो स्पाइक, तर बल नियन्त्रणमा उस्तै खालको ब्लकिङ पनि थियो। निकै राम्रो प्लेसिङ तर बल नियन्त्रणमा। निकै राम्रो स्पाइक गर्दै स्याङ्जाका खेलाडी मित्रबाट र
सन्जुको स्योर रहेछ यार।
स्याङ्जा खेलाडी सन्जु विक्रमद्वारा
स्कोरमा पनि
अरे सन्जु
एकदम राम्रो स्पाइक
वृद्धि
स्योर है भनेको मजाले यार।
गर्दै एक अङ्क आफ्नो खातामा 11-8।
11-8। स्याङ्जा 11 भने पर्वत 8।
ठोको
निकै राम्रो स्पाइक तर बल नियन्त्रणमा पर्वतबाट र अहिले
ब्लक आउट।
साला ब्लक नगरे त बहुत नम्बर पायो त्यो
निकै चलाकीपूर्ण स्पाइक पनि देख्न सक्छौँ स्याङ्जाबाट र स्कोरमा पनि थप भएको छ। स्याङ्जा 12 भने पर्वत 8। अहिले टाइम आउटको सङ्केत रेफ्रीज्यूबाट।
जाने भयो यार।
रहेछ नि।
प्रथम आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल सञ्चालन भइरहेको छ।
खेल त जौनी हो नि त, हेर्नुहोस् त।
हेरौँ कसले कुन टिमले हात पार्नुहुनेछ र सर्भिस गर्दै स्याङ्जाबाट निकै राम्रो स्पाइक तर उस्तै खालको ब्लकिङ थियो। निकै गर्दै स्याङ्जाका खेलाडी मित्रबाट र स्कोरमा एक अङ्क थप्दै 13-8, स्याङ्जा 13 भने पर्वत 8।
खतरा स्पाइक, बुम स्पाइक सन्जु विक्रमकोबाट एकदम अङ्क थप्दै स्याङ्जाले।
निकै राम्रो प्लेसिङ गर्दै पर्वतका खेलाडी मित्रबाट र एक अङ्क जोड्दै 9-13।
राम्रो प्लेसिङ पर्वतबाट। त पर्वतले आफ्नो खातामा अङ्क थप्दै 9-13।
निकै प्लेसिङ सर्ट गर्दै पर्वतले पुनः एक अङ्क जोड्दै 10-13।
पर्वतको राम्रो प्लेसिङ, फेरि पनि पर्वतले अङ्क थप्दै
पर्वत 10 भने स्याङ्जा 13।
कोकै
निकै राम्रो स्पाइक तर बल नियन्त्रणमा स्याङ्जाबाट। निकै प्लेसिङ गर्दै अहिले स्याङ्जाका खेलाडी मित्रबाट र स्कोरमा पनि थप गर्न सफल, एक अङ्क जोड्दै
हरि पाण्डेबाट एकदम राम्रो प्लेसिङ।
र त 12 नम्बर
त फेरि पनि
14-10।
पर्वत त कति खेल्छ र?
फाइदा स्याङ्जालाई 14-10
हेर
अहिले स्याङ्जाले पुनः एक अङ्क जोड्दै
फाइदा स्याङ्जालाई।
15-10। स्याङ्जा 15 हुनुहुन्छ भने पर्वत 10। सर्भिस गर्दै स्याङ्जाबाट र खेल सञ्चालन भइसकेको छ। निकै उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रण भइसकेको छ। अहिले
त्यो होपलेस भयो कि।
पुनः स्याङ्जाले एक अङ्क जोड्दै 16-10। स्याङ्जा यो पहिलो सेट सञ्चालन भइरहेको छ फाइनल खेलको र सर्भिस गर्दै स्याङ्जाबाट रिसिभमा पर्वत। निकै राम्रो स्पाइक गर्दै पर्वतका खेलाडी मित्रबाट एक अङ्क जोड्दै 11-16। निकै राम्रो स्पाइक स्याङ्जाका खेलाडी मित्रबाट र स्कोरमा वृद्धि स्याङ्जा 17 भने पर्वत 11, 17-11। सर्भिस गर्दै स्याङ्जाबाट निकै राम्रो स्पाइक तर बल नियन्त्रणमा
त्यो बल नपुर्याएको
राम्रो प्लेसिङ थियो तर नियन्त्रण भइसकेको छ। निकै राम्रो स्पाइक स्याङ्जाका खेलाडी मित्र हरि पाण्डेज्यूबाट र पुनः एक अङ्क जोड्दै 18-11।
राम्रो स्पाइक, बम स्पाइक हरि पाण्डेकोबाट फाइदा स्याङ्जालाई 18-11।
स्याङ्जा 18 भने पर्वत 11। निकै राम्रो स्पाइक पर्वतका खेलाडी मित्रबाट एक अङ्क जोड्दै 12-18।
राम्रो स्पाइक
कतिसम्म हुन्छ है गेम?
निकै राम्रो स्पाइक थियो तर उस्तै खालको ब्लकिङ,
त फाइदा पर्वतलाई फेरि पनि। स्कोर रहेको छ 13-18।
निकै प्लेसिङ गर्ने तयारीमा हुनुहुन्थ्यो तर उस्तै खालको ब्लकिङले फाइदा पर्वतलाई। पर्वत 14 भने स्याङ्जा 18। अहिले टाइम आउट स्याङ्जाबाट र हामीलाई आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगितालाई मुख्य प्रायोजन गर्नुहुने गल्यांग नगरपालिका वडा नम्बर 3 को कार्यालयले मुख्य प्रायोजन गर्नुभएको छ। सहप्रायोजनको लागि प्रायोजकको लागि गल्यांग नगरपालिका वडा नम्बर 9 को कार्यालयले र केही समयको टाइम आउटपछि खेल सुचारू भइसकेको छ। सर्भिस गर्दै पर्वतका खेलाडी मित्रबाट
यो
निकै राम्रो स्पाइक गर्दै अहिले स्याङ्जाले एक अङ्क जोड्दै 19-14।
एकदमै राम्रो हरि पाण्डेको।
बाली खुइलिए जान्न हरिको।
निकै चालाकीपूर्ण खेल प्रदर्शन गर्दै पर्वतका खेलाडी मित्रबाट र आफ्नो टिमलाई एक अङ्क जोड्दै 15-19।
राम्रो आउँछ
15-19।
निकै राम्रो स्पाइक गर्दै स्याङ्जाका खेलाडी मित्रबाट र एक अङ्क जोड्दै 20-15।
राम्रो स्पाइक उमेश सेन्चुरीको। बुढोलाई लोटायो यार,
बुढो
बुढो हड्डीलाई लोटायो,
बुढो ल दुःख नदियो भने पुरा मान्छेलाई।
गाह्रो हुन्छ।
निकै राम्रो स्पाइक तर ब्लकिङ पनि, सरी चेकआउट र फाइदा स्याङ्जालाई नै 21-16।
ब्लक आउट, फाइदा स्याङ्जालाई।
निकै राम्रो प्लेसिङ गर्दै
तर राम्रो बुद्धि लाग्यो यार अहिले यार। यसले एक नम्बरले पनि बुद्धि राम्रो रहेछ नि, एक नम्बरले पनि होइन
राम्रो प्लेसिङ पर्वतबाट, फाइदा पर्वतलाई 17-21,
बुद्धि लाग्यो त्यस्तो जित्यो स्याङ्जाले जित्ने भयो, तर खेल्न पर्वतले अनि कम होइन छन्। ऊ अब
निकै राम्रो स्पाइक स्याङ्जाबाट र टिमलाई एक अङ्क जोड्दै 22-17।
22-17।
यसै क्रममा म आसन गर्नलाई जोड्न चाहन्छु राष्ट्रिय लोकडोरी तथा डोरी प्रतिष्ठान स्याङ्जाका सदस्य सगुन थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
छाता क्या छाता
त्यसै गरी सदस्य सलिना थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन, अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम हाम यार। ओ
निकै राम्रो उत्कृष्ट स्पाइक गर्दै स्याङ्जाका खेलाडी मित्रबाट
खतरा स्पाइक, बुम स्पाइक सञ्जय विक्रमकोबाट, फाइदा स्याङ्जालाई
24-17।
24-17।
यसै गरी सांस्कृतिक संयोजक सञ्जीव श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सेट पोइन्ट।
निकै राम्रो स्पाइक पर्वतका खेलाडी मित्रबाट र एक अङ्क जोड्दै 18-24।
हान्नु त हान्नु 10 नम्बरले त यार
राम्रो स्पाइक पर्वतको खेलाडीबाट।
पावरै छ त्यो हान्नु लागि। अब हिजोको सर्ट पो थियो त्यस्तै एउटा गाइयो। ल फर्स्ट सेट जित
त पहिलो सेट स्याङ्जाले हात पारेको छ 25-18 को।
म्याचका बदला
खेल जमिँदैछ।
अहिले भएको पहिलो सेट स्याङ्जाले हात पार्नुभएको छ र अब हामी आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, खेल प्रेमी
कति अन्त भ्युज
भिडियो बनाएको
महानुभावहरू, तपाईँहरूलाई एउटा
भिडियो हो त युट्युबमा हाल्ने हो, लाइभ आएको हुन्छ नि फाइनल त।
लाइभ हानेको,
सुन्दर
लाइभ हान्दाखेरि पुरै मोबाइल हिट भएर अनि
नृत्य प्रस्तुत गर्न गइरहेका छौँ।
माइक चाहिन्छ कि मलाई फेरि।
लोकदोहोरी प्रतिष्ठान, राष्ट्रिय लोकदोहोरी
त्योमा आएको तिमीले जस्तो गरेको त्यो उसले दुईवटा क्यामेरा लगाएको थियो,
कसले गरे कसले
प्रतिष्ठान स्याङ्जाको सदस्य मोडल
त्यो बबिन गा हो क्या,
कहाँ
बबिन गा भन्ने पुरा
अत्यन्तै
ला र
ल्यापटपमा हो, तल बसेछ क्या त्यहाँ
तल यो कोचको माथि
प्रख्यात आदरणीय सगुन थापाज्यूलाई आफ्नो
छाताबाट छ है।
ए अँ
प्रस्तुति प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँ गरेकै हो, कहाँको त मान्छे हाम्रो गरेकै हो।
नवलपुर उहाँबाट आएको, त्यस्तै भलिबल लाइभ हान्दै हिँड्छ कि।
राम्रो उसको सब्सक्राइबर
कति 56,000 67,000 कति छ त्यो,
ए राम्रो
पुरै भलिबल मात्रै हो। मोबाइल पसल छ अरे सानो त,
भयो भने त्यो सिस्टम हेर्नु न कति छ उसको, क्यामेरा छ, ल्यापटप छ।
दुईवटा क्यामेरा माथि,
अनि
दुईवटा क्यामेराले खिच्छ, त्यहाँबाट मोबाइल रिसिभ गर्छ, मोबाइलले फेरि ल्यापटपमा पठाउँछ, उसले फेरि पुरा अङ्क पनि डिजिटल उस देखाउँछ क्या सब टिभीमा जस्तै त्यस्तो गर्छ।
ए सबै अन्त ल्यापटप भएपछि नम्बर भयो भने हान्दै त भयो नि त।
पज गर्नु नमिल्ने यार।
आफ्नो टिमलाई एक अङ्क जोड्दै 2-4।
एकदम दोस्रो सेटको गेम सुरु भइसकेको छ होइन।
निकै राम्रो स्पाइक सँगै पर्वतले पुनः एक अङ्क टिमलाई जोडेको छ 5-2।
बुम स्पाइक पर्वतका खेलाडीबाट, सर्भिस आउट, फाइदा स्याङ्जालाई।
नाति
सर्भिस आउटको सङ्केत र फाइदा स्याङ्जालाई 3-5, स्याङ्जा 3 भने पर्वत 5। सर्भिस गर्दै स्याङ्जाका टिम क्याप्टेन,
ओके, 3-5 भइसकेको छ स्कोर।
बल राइटको सङ्केत, फाइदा
तर आउँछ।
स्याङ्जालाई नै 4-5। अहिले फलको सङ्केत र फाइदा पर्वतलाई 6-4। निकै प्लेसिङ गर्दै हुनुहुन्थ्यो तर बल नियन्त्रण भइसकेको छ।
पोजिसन
निकै राम्रो स्पाइक उमेश सेन्चुरीज्यूबाट र बल नियन्त्रण, पुनः उत्कृष्ट स्पाइक स्याङ्जाबाट र बल नियन्त्रण र अहिले स्याङ्जाले बल नियन्त्रण गर्न सकेन र फाइदा पर्वतलाई 7-4, पर्वत 7 स्याङ्जा 4।
एकदम खतरनाक स्पाइक भइरहेको थियो तर प्लेसिङ पर्वतकोबाट, फाइदा पर्वतलाई।
पानी खुवाइदिन्छ यो चाहिँ चिया र
इमेज फोटो स्टुडियो कल्याणका प्रतिनिधि रबिनजीलाई म आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। खेल उत्कृष्ट प्रदर्शन भइरहेको छ, दुवै टिमबाट घम्सा घम्सी चलिरहेको छ र अहिले स्याङ्जाले उत्कृष्ट स्पाइक गर्दै
यार
राम्रो स्पाइक स्याङ्जाकोबाट,
आफ्नो अङ्कमा एक अङ्क जोड्दै 5-7, स्याङ्जा 5 भने पर्वत 7।
5-7।
अहिले सर्भिस गर्दै उमेश सेन्चुरी, निकै स्पाइक गर्दै अहिले पर्वतले आफ्नो स्कोरमा वृद्धि गर्दै निकै राम्रो स्पाइक गर्दै पर्वतले स्कोर वृद्धि गरेको छ 8-6।
राम्रो ब्लकिङ सन्जुकोबाट। स्याङ्जाले कहाँ यता आउनु भएको थियो नि, उहाँ आसन ग्रहण गर्न बोलाएको। कहाँ जानुभएको थियो र?
तर यार लिफ्टर यार गतिलो भइन्छ कि
ए पछाडिको
निकै स्पाइक हान्ने तयारीमा हुनुहुन्थ्यो तर नियन्त्रण हुन सकेन।
फाइदा स्याङ्जालाई।
फाइदा स्याङ्जालाई 7-8। स्याङ्जा 7मा हुनुहुन्छ भने पर्वत 8। निकै राम्रो स्पाइक तर उस्तै खालको बल नियन्त्रण र अहिले उत्कृष्ट स्पाइक गर्दै सन्जु विक्रम शाहज्यूबाट र फाइदा पनि स्याङ्जालाई 8 बराबर।
8 बराबर भइसकेको छ स्कोर, घमासान भइरहेको छ है।
निकै राम्रो स्पाइक
ब्लक आउट, फाइदा पर्वतलाई।
पर्वतबाट र चेकआउटको सङ्केत 9-8। पुनः पर्वतले एक अङ्क जोड्दै 10-8। निकै राम्रो स्पाइक स्याङ्जाबाट र स्कोरमा वृद्धि 9-10।
यिनीहरू
स्याङ्जा 9, पर्वत 10।
सर्भिस गर्दै स्याङ्जाका खेलाडी मित्रबाट निकै राम्रो स्पाइक थियो तर बल नियन्त्रणमा स्याङ्जाले नियन्त्रण लिइसकेको छ र स्पाइक थियो तर बल आउटको सङ्केत, फाइदा पर्वतलाई 11-9।
बल आउट, 11-9।
जित्न पर्छ केटा यो। त्यही त।
बुम स्पाइक थियो तर बल आउट, फाइदा पर्वतलाई 12-9।
एक गेम जिताउने हो क्या, हेर्न मजा हुन्छ।
हो यता छायामा उभिनु कि मामा त फाइदा फेरि पनि पर्वतलाई नै। टाइम आउट,
पानी खोइ कहाँ आउँछ?
पानी है बेच्न आउनु लाग्यो पानी। ऊ दाइलो राम्रो ब्लकिङ पर्वतकोबाट, त फाइदा पर्वतलाई नै। त अङ्क रहेको छ 14-9।
अहिले खेलाडी परिवर्तन स्याङ्जाबाट र स्कोर पर्वत 14 अनि स्याङ्जा 9, 14-9। निकै राम्रो स्पाइक तर बल नियन्त्रण गरेर प्लेसिङ गर्न सफल पर्वतका खेलाडी मित्रबाट र स्कोर वृद्धि गर्दै 15-9।
राम्रो प्लेसिङ,
अहिले पुनः पर्वतले स्कोरमा वृद्धि 16-9।
फेरि पनि ब्लक आउट, 16-9।
निकै राम्रो स्पाइक गर्दै स्याङ्जाले एक अङ्क जोड्दै 10-16।
सचिनको राम्रो स्पाइक, फाइदा स्याङ्जालाई।
सर्भिस गर्दै सन्जु विक्रम शाह, निकै राम्रो स्पाइक तर बल आउट, फाइदा स्याङ्जालाई 11-16। स्याङ्जा 11 अनि पर्वत 16। निकै राम्रो स्पाइक तर उस्तै खालको ब्लकिङ स्याङ्जाबाट,
उमेशको खतरा ब्लकिङ,
आउट थियो होइन,
पुनः एक अङ्क जोड्दै 12-16।
हामी बोल्न मिलेन।
12-16।
हालो हालो
निकै राम्रो स्पाइक गर्दै पर्वतबाट र स्कोरमा वृद्धि 17-12।
17-12।
होइन यार, 18 नम्बर थियो नि, 18 हो क्या।
16 थियो त।
होइन, भिडियो हेर्नु होला।
मिठो प्लेसिङ थियो तर बल नियन्त्रणमा। अहिले फलको सङ्केत, फाइदा स्याङ्जालाई
त्यसले बिगाऱ्यो क्या, बल लेख्दा चाहिँ थ्रो भयो,
13-17।
बल थ्रो भयो, थ्रो भएर
स्याङ्जा 13, पर्वत 17।
बल कालो
निकै राम्रो स्पाइक
खतरा।
गर्दै पर्वतले एक अङ्क जोड्दै 18-13। विशेष क्रममा आसनहरूलाई जोड्न चाहन्छु गल्यांग नगरपालिका वडा नम्बर 3 का वडा सदस्य शिव नेउपानेज्यूलाई उहाँसँग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धुलो जति स्टेजतिर लैजाऊ, धुलो जति स्टेजतिर।
हामीलाई हरेक क्षेत्रमा सहयोग गर्नुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ शिवजीलाई। र खेल सुरु भइसकेको छ। निकै राम्रो स्पाइक, उस्तै खालको ब्लकिङ, अहिले मिठो प्लेसिङ गर्दै पर्वतले एक अङ्क जोड्दै 19-13। अहिले खेलाडी अहिले स्याङ्जा भलिबल सङ्घका टिम क्याप्टेन प्रवेश गर्नुभएको छ कोर्टमा।
हालो हालो हालो,
बल अर्को सङ्केत र फाइदा पुनः
अझै पनि चान्स छ हौ, अझै पनि चान्स छ सेकेन्ड के
पर्वतलाई।
फाइदा पर्वतलाई
बोलेको
अहिले टाइम आउटको सङ्केत
20-13 स्कोर।
जिल्ला भलिबल सङ्घ स्याङ्जाबाट। र यस क्रममा म हामीलाई प्रायोजन गर्नुहुने गल्यांग नगरपालिका वडा नम्बर 3 को कार्यालयले मुख्य प्रायोजन गर्नुभएको छ।
होइन कि स्याङ्जा भन्न सकिन्न यार, गेम हो नि, कहाँ भन्न सकिन्छ। बल्ल बल्ल
प्रायोजन गर्नुभएको छ गल्यांग नगरपालिका वडा नम्बर 9। त्यसै गरी सह प्रायोजन गर्नुभएको छ गल्यांग नगरपालिका वडा नम्बर 6। त्यसै गरी प्रायोजन गर्नुभएको छ वडा नम्बर 11, वडा नम्बर 10, वडा नम्बर 2। त्यसै गरी गल्यांग स्पेकिङ सेन्टरले हामीलाई प्रायोजन गर्नुभएको छ। र केही समयको टाइम आउटपछि खेल सुरु भइसकेको छ। अहिले पर्वतले पुनः एक अङ्क जोड्दै 21-13।
एकदम घमासान म्याच भइरहेको छ। त फाइदा पर्वतलाई नै 21-13,
उत्कृष्ट स्पाइक गर्दै उमेश सेन्चुरी र आफ्नो टिमलाई एक अङ्क जोड्दै 14-21। सर्भिस गर्दै स्याङ्जाका टिम क्याप्टेन हरि पाण्डेज्यू। निकै राम्रो स्पाइक तर बल नियन्त्रण हुन सकेन। फाइदा पर्वतलाई 22-14। यो खेलको दोस्रो सेट सुरु भइरहेको, सञ्चालन भइरहेको छ फाइनल खेलको। बल आउटको सङ्केत, सर्भिस र फाइदा स्याङ्जालाई 15-22।
15-22,
त्यसले बिगाऱ्यो कि यार, राम्रो खेलेको थियो त्यसले उता दियो भनेर यार।
निकै राम्रो स्पाइक थियो। चेकआउटको सङ्केत, फाइदा पर्वतलाई नै 23-15। निकै राम्रो स्पाइक गर्दै सञ्जय विक्रम शाह र टिमलाई एक अङ्क जोड्दै 16-23।
ए आउट भएको बल नछोडिदियो।
16-23।
निकै राम्रो उत्कृष्ट स्पाइक गर्दै स्याङ्जा 17-23, स्याङ्जा 17 पर्वत 23। निकै राम्रो प्लेसिङ गर्दै पर्वतका खेलाडी मित्रबाट म्याच पोइन्ट 24-17।
यार। ल केटा एक नम्बर हुन आँट्यो।
निकै राम्रो उत्कृष्ट स्पाइक स्याङ्जाका खेलाडी मित्रबाट 18-24।
एक
धेरै काटे।
एक अब बल्ल
ओके, यो सर्ट भने पर्वतले हात पारेको छ होइन।
मजा आउँछ क्या हेर्न।
यसरी समापन फाइनल खेलको दोस्रो सेट पर्वतले हात पारेको छ।
एक एक सेट भइसकेको छ।
एक एक सेट
अब स्याङ्जा
भएको छ। यसै क्रममा म हामीलाई सहप्रायोजन गर्नुहुने अत्यन्तै युवा व्यक्तित्व गल्यांग नगरपालिका वडा नम्बर 6 को कार्यालयका वडा अध्यक्ष, हामी सबै युवाहरूका आशा भरोसा दीप छिरिङ गुरुङज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
केटाहरूले मलाई यसो बोल्न दिउँ न, ल्याउनु त, म इन्टरभ्यू दिन्छु के। यस रमाइलो गेम चलिरहेको छ, एक एक सेट हात पारेको छ।
फाइनल गेम हुँदैछ।
धन्यवाद। कुशल कार्यक्रम सञ्चालक आदरणीय विष्णु दाई, आजको यस पुरुष भलिबल प्रतियोगिताको जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिताको समापन समारोहको अध्यक्षता ग्रहण गरिरहनुहुने अध्यक्षज्यू, प्रमुख अतिथि गल्यांग नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण ड्यासमा आसन ग्रहण अतिथिगणहरू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुहुने निर्णायक मण्डलज्यूहरू, खेलाडी साथीभाइहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू लगायत
तर प्रेसिङ चाहिँ लास्टै गरेको छट्टाउनु त साँच्चै छट्टायो। बस्के बस्के जान्छ अन्त माथि, अन्त कति
देखिन्छ यहाँ के भित्र माथिबाट हेरेर।
विभिन्न गाउँठाउँबाट हाम्रो खेललाई अवलोकन गर्न भनेर सभ्य र भव्य रूपमा सफल पार्न भने उपस्थित रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म दीप गुरुङ छिरिङको व्यक्तिगत तर्फबाट र सिङ्गो गल्यांग नगरपालिका वार्ड नम्बर 6 पिँढीखोलाको तर्फबाट यहाँहरूलाई यस मञ्चबाट सर्वप्रथम त न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। यो राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नारा सँगसँगै आज हाम्रो यस गल्यांग नगरपालिकामा पनि प्रथम पटक आमन्त्रित जिल्ला स्तरीय खेल भलिबल खेल भइराख्दाखेरि अत्यन्तै खुसी लागेको छ। भलिबल मात्रै नभइकन अबको दिनहरूमा हामीले गल्यांग नगरपालिकाभित्र विभिन्न विभिन्न खेलहरू, यस्तै जिल्ला स्तरीय खेलहरू हामीले सञ्चालन गर्नुपर्छ जस्तो मलाई लागेको छ। र यो खेल सञ्चालन गर्नको लागि हामीले नगरले, हामीले वार्डले के सहयोग गर्नुपर्ने हो, तपाईँहरूलाई हाम्रो तन मन वचनदेखि लिएर सबै कुरा दिएर तपाईँहरूलाई सहयोग गर्न हामी तयार छौँ भन्ने पनि जानकारी गराउन चाहन्छु।
भाषणमा मात्र सीमित हो क्या।
र धेरै कुरा नराखिकन म दुईटा मात्रै कुरा राख्न चाहन्छु।
ओके
आज यस मञ्चबाट, आज यस मञ्चमा आएर बोल्ने अवसर पाइराख्दाखेरि दुईटा कुरा मात्रै म यहाँहरूलाई केही राख्न चाहन्छु। अस्ति भर्खर मात्रै सम्पन्न राष्ट्रपति रनिङ सिल खेलमा मलाई एउटा कुरामा अत्यन्तै दुःख लागेको थियो। हाम्रो पालिकाबाट खेल्न भनेर गएको एकजना खेलाडी भाइलाई उमेरको हकबन्दी लाएर चाहिँ जिल्लामा चाहिँ खेल्न दिएन्छ, मलाई अत्यन्तै दुःख लागेको थियो। यो उमेरको हकबन्दी कति हो, यो पहिल्यै चाहिँ जानकारी गराइदिनु भएको भए हुन्थ्यो। बिचरा त्यो खेलाडी भाइको मनोभावना चाहिँ गिरेको जस्तो चाहिँ मलाई लागिरहेको थियो। र विभिन्न ठाउँबाट चाहिँ विभिन्न खेलाडीहरू उत्पादन भइरहेको छ। यो हाम्रो स्याङ्जा जिल्ला एउटा खेलाडीको चाहिँ उर्वर भूमि हो, चाहे त्यो क्रिकेटमा होस्, चाहे त्यो फुटबलमा होस् या भलिबलमा होस्, विभिन्न खेलाडीहरू यस स्याङ्जाबाट चाहिँ हाम्रो नगर स्तरदेखि लिएर प्रदेश स्तरदेखि लिएर चाहिँ हाम्रो राष्ट्रिय खेलाडीहरू चाहिँ उत्पादन भइरहेको ठाउँ हो यो। तर अस्ति मलाई अत्यन्तै दुःख लाग्यो, यो लिस्ट गण्डकी प्रदेशको लिस्ट आउँदा हाम्रो उमेश सेन्चुरी भाइ चाहिँ लिस्टमा पर्नु भएछ। मलाई अत्यन्तै दुःख लागेको थियो। जहाँ जाँदा पनि हामीले हेर्ने आफ्नो ठाउँलाई नै हेर्ने गरिरहन्छ, तसर्थ उमेश भाइलाई चाहिँ त्यो लिस्टमा नदेख्दाखेरि अत्यन्तै दुःख लागेको थियो। होला उमेश भाइको पनि केही कमी कमजोरी होला, त्यो कमी कमजोरी छ भने उमेश भाइले सुधार्नु पर्नेछ र होइन भने यतिको खेलाडीले चाहिँ ठाउँ पाउनु पर्नेछ भन्ने चाहिँ म यस मञ्चबाट चाहिँ म अनुरोध गर्न चाहन्छु। यस्तै यस्तै खेलाडी साथीहरूलाई हामीले यसरी नै विभिन्न कारणवश चाहिँ हामीले ब्याक गराउने हो भने हाम्रो ठाउँ, हाम्रो समाज, हाम्रो देश नै खेलकुदमा फेरि पनि पछाडि पर्नेछ भन्ने जस्तो मलाई लागेको छ। र सबै कुरा मलाई लागेको कुराहरू सबै म सबै सही नै हुन्छ भन्ने त छैन, तर पनि म यो ठाउँमा आएर बोल्दै गर्दा सामान्य एउटा वार्ड अध्यक्षले बोल्दै गर्दा यो बोले गयो भन्ने होला, तर यस मञ्चबाट आज यस ठाउँमा आएर बोल्दै गर्दाखेरि एउटा खबरदारी पनि गर्न चाहन्छु कि खेलाडी भाइ बहिनीहरूको चाहिँ भविष्यमा कसैले पनि राजनीति गर्न पाउने छैन, कसैले पनि हस्ताक्षर गर्न पाउने छैन।
खतरा तान्यो तान्यो,
यदि त्यो यस्तो हो भने हामी सधैँभरि चाहिँ तपाईँहरूको साथमा छौँ भन्दै र विजेता हुने खेलाडीहरूलाई पनि शुभकामना दिन चाहन्छु। उपविजेताहरूलाई फेरि पनि अर्को पालि चाहिँ विजेता हुने शुभकामना दिँदै मेरो आफ्नो भनाइहरू टुङ्ग्याउँदै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय भलिबल, जय गल्याङ।
धन्यवाद दिन चाहन्छु आजका विशिष्ट अतिथि गल्याङ नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष अत्यन्तै युवा व्यक्तित्व देवछिरिङ गुरुङज्यूलाई।
हरि पाण्डेले हानेको हानै हुनुहुन्छ होइन। त स्कोर 3 बराबर भइसकेको छ। यो तेस्रो सेटको खेल हो।
र खेल तेस्रो सेट खेल सुरु भइसकेको छ।
त एक एक सेट भइसकेको छ भने दुवैजनाको।
अहिलेसम्मको स्कोरमा 3 बराबर, स्याङ्जा 3 पर्वत 3।
त अहिलेको अङ्क पनि एकदम बराबर चलिरहेको छ 3-3।
निकै राम्रो स्पाइक गर्दै पर्वतबाट स्कोरमा वृद्धि 4-3, पर्वत 4 स्याङ्जा 3।
एकदम खतरा स्पाइक पर्वतबाट,
निकै राम्रो स्पाइक गर्दै उमेश सेन्चुरी र
खतरा खेल्यो त्यो भाइ त्यहाँ
त्यो 10 नम्बर
आफ्नो टिमलाई एक अङ्क जोड्दै 4 बराबर।
12 नम्बर त्यो सानो राम्रो स्पाइक गर्दै स्याङ्जाले फेरि पनि आफ्नो खातामा अङ्क थप्दै हुनुहुन्छ। त्यो स्कोर रहेको छ 4 बराबर।
अहिले सर्भिस गर्दै हुनुहुन्छ स्याङ्जा टिम भलिबल टिमका टिम क्याप्टेन। निकै राम्रो स्पाइक गर्दै पर्वतले एक अङ्क जोड्दै 5-4।
यस्तो गर्मी छ अझै पनि तात्तिएन केटाहरू यहाँ।
हो मैमै गएको छ।
खतरा स्पाइक पर्वतका खेलाडीबाट,
निकै उत्कृष्ट खेल प्रस्तुत गर्दै पर्वतले टिम स्कोर वृद्धि गर्दै 6-5। निकै राम्रो ब्लकिङ पर्वतबाट र स्कोरमा वृद्धि पर्वत 7-5।
Position position position. ए के खेल्नु
अहिले निकै राम्रो स्पाइक गर्ने तयारीमा हुनुहुन्थ्यो तर बल कट्न सकेन।
राम्रो खेलेको यार अहिले
त्यो फाइदा पर्वतलाई। अहिले स्याङ्जाले टाइम आउट लिएको छ।
हरि पाण्डेको स्पाइक कट्न सकेन र फेरि पनि फाइदा पर्वतलाई नै।
स्कोर पर्वत 8 स्याङ्जा 5, 8-5।
8-5 भइसकेको छ स्कोर।
होइन नि, हुँदैन, अझै गेम खेल्ने। बेस्ट अफ 5 खेल्न पऱ्यो। तिन गेम जित्न पऱ्यो, तिन गेम जित्न पऱ्यो क्या लगातार। तिन गेम जित्नै पऱ्यो कि।
निकै राम्रो स्पाइकमा हुनुहुन्थ्यो तर बल आउट। फाइदा पर्वतलाई नै। पर्वत 9 स्याङ्जा 5, 9-5। निकै राम्रो प्लेसिङ स्याङ्जाका खेलाडी सन्जु विक्रम शाहज्यूबाट र आफ्नो टिमलाई एक अङ्क जोड्दै 6-9।
खेलमा बुद्धि पनि चाहिन्छ क्या बड्डा, बलले केही गर्दैन, बुद्धि चाहिन्छ। हो यसले हान्छ,
निकै राम्रो स्पाइकमा हुनुहुन्थ्यो तर बल कट्न सकेन। फाइदा स्याङ्जालाई 7-9।
कति मजाले हान्छ कि यार।
7-9 स्कोर।
ओके ल केटा अथवा बाटोघाटलाई बल त
त फाइदा पर्वतलाई। त अङ्क रहेको छ 10-7।
को अरे लक्ष्मण कुन प्रदेशको त हो नि, प्रदेशमा खेल्ने त्यही हो त। हालो यार, कस्तो
खतरनाक स्पाइक पर्वत खेलाडीकोबाट, फेरि पनि अङ्क थप्दै 11-7।
धान रोप्ने फेरि हो।
अहिलेसम्मको स्कोरमा स्याङ्जा 11 भने सरी पर्वत 11 भने स्याङ्जा 7।
हेर हेर कस्तो खतरा चेक गर्दै, खतरा चेक।
खतरा ब्लकिङ गर्दै स्याङ्जाको खेलाडीले। त फेरि पनि अङ्क थप्दै हुनुहुन्छ आफ्नो खातामा 9-11।
पर्वत त अरे यिनी गेमै बुझ्दैन बड्डा। अहिले बल्छी त तिमी बुझ्दा रहेछ बड्डा, नम्बर हेर यहाँ बुझ्नु होइन तिमी।
सर्भिस बल नै आउट, फाइदा पर्वतलाई।
नम्बर चाहियो क्या, हान्यो होइन कि नम्बर चाहियो। उता हो नम्बर हेर त। ए उठा उठा, वाह हान
राम्रो फ्रेसिङ,
ए भगवान्, एकटा
आउट फाल्ने खेलेर रहेछन् क्या।
यता यता पनि फालिदियो आउट एउटा। उठाएको सेको सेको अरे बाहिर अरे
निकै राम्रो स्पाइक पर्वतबाट र स्कोरमा वृद्धि 15-11।
हान्न यसले पनि हान्दो रहेछ यार।
पर्वत 15 भने स्याङ्जा 11। निकै राम्रो स्पाइक स्याङ्जाबाट उमेश सेन्चुरीज्यूबाट भने
बट्टा पानी पियास् नि।
स्कोरमा 12-15, स्याङ्जा 12 भने पर्वत 15। सर्भिस गर्दै स्याङ्जाबाट अहिले निकै उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रण हुन सकेन र फाइदा पर्वतलाई। 16-12, पर्वत 16 भने स्याङ्जा 12।
आउट बल खायो यार, आउट बल दियो यार, होइन?
निकै राम्रो प्लेसिङमा हुनुहुन्थ्यो स्याङ्जाबाट र
आउट बल
अहिले स्याङ्जाले एक अङ्क जोड्दै 13-16। निकै राम्रो स्पाइक थियो तर बल नियन्त्रणमा। निकै राम्रो स्पाइक पर्वतबाट र एक अङ्क जोड्दै 17-13।
खतरा हान्छ उसले त पायो भने त आगो लाउँछ, आगो
यसै क्रममा वालिङ उद्योग बाणिज्य सङ्घका सदस्य लक्ष्मण श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
पाउन पर्छ उसले।
त्यसै गरी रेडियो आदि खोलाका उपाध्यक्ष ताराप्रसाद श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
10 नम्बर 7 नम्बर पोजिसनमा गयो
होइन त राजन बुढोलाई पनि सुत्ताको सुतै छन्।
निकै राम्रो स्पाइक गर्दै
के अरे?
राजन दर्लामी कि बुढो बुढो हो कि पनि
अहिले स्याङ्जाले स्कोरमा वृद्धि 14-17।
उताको ए यो हो, यही त हो त नि, यो पनि त बुढो हो नि।
मोटो क्या रेस लिब्रो प्रदेश खेलाडी। त 14-17 भएको छ स्कोर।
ल्याएर
15-17, स्याङ्जा 15, पर्वत 17। निकै राम्रो स्पाइक तर बल आउट।
17-16।
दुईटा आउट फालेको उसले के।
अहिले स्याङ्जाले एक अङ्क जोड्दै 16-17।
भइसकेको छ स्याङ्जा।
टाइम आउटको सङ्केत र पुनः खेल सुचारू। 16 स्याङ्जा, पर्वत 17। सर्भिस गर्दै स्याङ्जाबाट निकै राम्रो स्पाइक पर्वतका खेलाडी मित्रबाट। 18-16। निकै राम्रो स्पाइक र उस्तै खालको बल नियन्त्रण। अहिले पर्वतबाट पनि उस्तै खालको स्पाइक गर्दै आफ्नो एक अङ्क जोड्दै 19-16।
स्याबास स्याबास स्याबास, चेन्ज खेल अब।
सर्भिस गर्दै पर्वतबाट
उठा उठा
अहिले बल काट्न सकेनन्, फाइदा
त 17-19।
स्याङ्जालाई 17-19। निकै राम्रो स्पाइक गर्दै पर्वतले एक अङ्क जोड्दै 20-17। निकै राम्रो स्पाइक थियो तर
उस्तै खालको ब्लकिङ पर्वतबाट, फाइदा पर्वतलाई एक अङ्क जोड्दै पर्वत
खतरा ब्लकिङ गर्दै पर्वतले 21-17।
21-17। निकै राम्रो स्पाइक गर्दै अहिले
मिस्टेक होइन,
स्याङ्जाले एक अङ्क जोड्दै 18-21।
के हो क्या
सर्भिस गर्दै स्याङ्जा सन्जु विक्रम शाहज्यू।
अब बिगारी भयो, बिगारी भयो, बिगारी। अपोजिसन छैन,
निकै राम्रो स्पाइक थियो तर बल आउट, फाइदा स्याङ्जालाई 19-21।
ल भेट्यो भेट्यो तेरो बाजेलाई
भेट्दै
भेट्यो, बाजेलाई भेट्यो।
पर्वतबाट पनि उस्तै खालको स्पाइक गर्दै आफ्नो टिमलाई एक अङ्क जोड्दै 22-19।
ए
निकै राम्रो स्पाइक स्याङ्जाबाट र स्कोर 20-22। निकै राम्रो स्पाइक गर्दै पर्वतका खेलाडी मित्रबाट र स्कोरमा वृद्धि पर्वत 23, स्याङ्जा 20, 23-20। निकै राम्रो स्पाइक गर्दै अहिले पर्वत म्याच पोइन्टमा 24-20।
खतरा स्पाइक पर्वतका खेलाडीबाट 24-20, सेट पोइन्ट।
निकै राम्रो स्पाइक उमेश सेन्चुरीज्यूबाट र आफ्नो टिमलाई एक अङ्क जोड्दै 21-24। निकै उत्कृष्ट स्पाइक गर्दै पर्वतले यो तेस्रो सेट आफ्नो कब्जामा लिएको छ र
एकदम उत्कृष्ट स्पाइक गर्दै यो सेट पर्वतले आफ्नो हातमा पारेको छ। तेस्रो सेट पर्वत 2 सेट र स्याङ्जा 1 सेट।
अब एउटा गेम छ, देख्यौ कस्तो महाकसम त्यसले हाम्रो कसम यति खान्छ कि 10 नम्बरले यार, यति खान्छ कि
प्रथम आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिताको हामी समापन
8 9वटा त बिहेर खान्छ 10 नम्बर।
कहाँ बसेछ र?
फाइनल खेलमा छौँ।
कहाँ बसेछ र नि?
फाइनल खेलमा
माथि हाम्रो आवाजमा क्या
नराखेको
अब चौथो सेट केही समयमा सुरु हुनेछ।
त्यस्तै खाने रेड बुल त्यस्तरी खाइदिने यार।
2 सेट पर्वतको हातमा भने स्याङ्जाको हातमा 1 सेट। अब हेरौँ चौथो सेट कसले हात पार्नुहुनेछ। यही समयमा म प्रायोजकज्यूहरूलाई स्मरण गर्न चाहन्छु,
अनि त्यति खाने दियो नि
लाइभ होइन कि
सम्झन चाहन्छु।
होइन।
भिडियो
हामीलाई मुख्य प्रायोजन गर्नुभएको गल्यांग नगरपालिका वडा नम्बर 3 को कार्यालयले
सेनाको लागि उनीहरू खुवाउनु पर्थ्यो नि त।
के
मुख्य प्रायोजन गर्नुभएको छ।
सेना कहाँ बसिहाल्यो अरे?
प्रायोजक हामीलाई गल्यांग नगरपालिका वडा नम्बर 9 को कार्यालयले गर्नुभएको छ।
सेनाको तपाईँ कहाँ?
छैन।
त्यसै गरी सहप्रायोजकमा गल्यांग नगरपालिका वडा नम्बर 6बाट सहप्रायोजन गर्नुभएको छ। त्यसै गरी गल्यांग नगरपालिका वडा नम्बर 11बाट सहप्रायोजन गर्नुभएको छ। त्यसै गरी गल्यांग नगरपालिका वडा नम्बर 10बाट सहप्रायोजन गर्नुभएको छ। त्यसै गरी गल्यांग नगरपालिका वडा नम्बर 2बाट सहप्रायोजन गर्नुभएको छ। त्यसै गरी गल्यांग स्केटिङ सेन्टरबाट सान्त्वना पुरस्कार सौजन्य गर्नुभएको छ। म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु गल्यांग उद्योग बाणिज्य संघको तर्फबाट।
हामीले प्रथम आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता यो महोत्सवमा राखेका छौँ। यो उत्कृष्ट खेल एउटा राष्ट्रिय खेलकुद भलिबल भएको कारणले पनि यसलाई हामी समावेश गरेका हौँ। पक्कै पनि यसले भोलिका दिनहरूमा नयाँ खेलाडीहरू उत्पादन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र अब फाइनल खेलको चौथो सेट सुरु हुन गइरहेको छ।
अब जित्दा पनि गेम लाग्यो, अब सेङ्जा जित्नु पऱ्यो फेरि गेम। अब सेङ्जा जित्नुपर्छ, सेङ्जा जिताउनै पर्छ। कसरी भए जिताउनु पर्छ।
पर्वतको लागि जितको लागि एक सेट आवश्यक छ भने स्याङ्जाको लागि दुई
हामी गएर भए
ल चौथो सेट सुरु हुँदैछ होइन।
सेट जितको लागि आवश्यक
जिताउनै पर्छ।
त 3 सेटमा 2 सेट पर्वतले भने 1 सेट स्याङ्जाले हात पारेको छ।
रहनेछ।
अब हामी जानुपर्छ, सेङ्जा जसरी पनि जिताउनु पर्छ। जुवा होइन त्यो यो खेल हो, जुवा होइन। आइबर सुरु भयो र सुरु भइगयो म्याच।
सर्भिस गर्दै स्याङ्जाबाट, स्याङ्जाका खेलाडी मित्रबाट निकै प्रयास गर्नुभएको थियो स्याङ्जाबाट, तर बल कट्न सकेन र फाइदा पर्वतलाई 1-0।
ल है केटा, 1.5 लाख 1.5 लाख 1.5 लाख है केटा।
निकै राम्रो उत्कृष्ट स्पाइक, उस्तै खालको बल नियन्त्रण। अहिले स्याङ्जाले पनि एक अङ्क जोड्दै 1 बराबर।
राम्रो ब्लकिङ गर्दै 1 बराबर स्कोर।
निकै राम्रो स्पाइक गर्दै पर्वतले एक अङ्क जोड्दै 2-1।
माथि हो
निकै राम्रो स्पाइक गर्दै उमेश सेन्चुरी स्याङ्जा भलिबलबाट र स्कोर 2 बराबर।
पट्टै समात्ने है। फुट्टो
निकै राम्रो स्पाइकको तयारीमा हुन्थ्यो तर बल कट्न सकेन। फाइदा स्याङ्जालाई, स्याङ्जा 3 पर्वत 2। निकै उत्कृष्ट स्पाइक पर्वतबाट 3 बराबर।
यो 4 नम्बर आज आएको के, यो 4 नम्बर आज आएको कि, आज आएको कि होइन, ऊ त आएको कति आएको, ऊ त पहिले खेलेको थियो, अस्ति सुरु म्याचै थियो ऊ यार। ए
निकै प्लेसिङ सर्ट गर्दै अहिले
केटा नाच
एकदम राम्रो
स्याङ्जाले एक अङ्क जोडेको छ 4-3।
प्लेसिङ गर्दै स्याङ्जाले आफ्नो हातमा अङ्क थप्दै 4-3,
स्याङ्जा 4 पर्वत 3।
पोजिसन हेर, पोजिसन पोजिसन हालो
फलको सङ्केत फाइदा पुनः स्याङ्जालाई 5-3।
के भनेको, हालो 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 हालो
निकै उत्कृष्ट स्पाइक पर्वतबाट
4-5,
4-5। निकै राम्रो स्पाइक गर्दै उमेश सेन्चुरी र आफ्नो टिमलाई एक अङ्क जोड्दै 6-4।
मिठो हानेको यार। अहिले कता हेरेको म्याच हेर्नु के यो
कस्तो हान्ने यार अहिले उताबाट
ए
अहिले भलिबल सङ्घले गरेको सर्भिसलाई नियन्त्रण हुन सकेन पर्वतबाट, फाइदा स्याङ्जालाई 7-4।
हेर्न ऊ हेर्न
अहिले बल नियन्त्रणको तयारीमा थियो तर बल नियन्त्रण हुन सकेन पर्वतबाट र फाइदा स्याङ्जालाई। स्याङ्जा 8, पर्वत 4, 8-4।
चा भ्याइयो।
रयल टाइम आउटको सङ्केत पर्वतबाट। हामीले उत्कृष्ट खेल
उसले तिनवटा बिगाऱ्यो क्या।
देखिरहेका छौँ। दुवै टिमबाट घम्साघम्सी चलिरहेको छ र केही समयको टाइम आउटपछि पुनः खेल सुचारू।
हेर्न
उत्कृष्ट स्पाइक थियो तर उस्तै खालको ब्लकिङ, फाइदा स्याङ्जालाई।
राम्रो ब्लकिङ स्याङ्जाकोबाट,
ए केटा जुस खाऊ जुस।
स्याङ्जा 9 भने पर्वत 4, 9-4। प्लेसिङमा हुनुहुन्थ्यो तर बल नियन्त्रणमा निकै प्लेसिङ, उत्कृष्ट प्लेसिङ गर्दै अहिले
राम्रो प्लेसिङ, फाइदा स्याङ्जालाई।
स्याङ्जाले पुनः एक अङ्क जोडेको छ 10-4। स्याङ्जा 10, पर्वत 4। बल पर्वतबाट आउटको सङ्केत र फाइदा स्याङ्जालाई नै
परेन परेन परेन।
फेरि पनि टाइम आउट,
11-4। टाइम आउटको सङ्केत पर्वतबाट।
स्कोर 11-4, स्याङ्जा 11 छ भने 4 पर्वत।
केही समयको टाइम आउट, पुनः खेल सुचारू। सर्भिस गर्दै स्याङ्जा भलिबल सङ्घका उमेश सेन्चुरीबाट यो माटोले जन्माएको उमेश सेन्चुरी निकै उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रणमा ब्लकिङ पनि उस्तै र फाइदा पुनः स्याङ्जालाई 12-4। स्याङ्जा 12 भने पर्वत 4। निकै प्लेसिङ, उत्कृष्ट प्लेसिङ गर्दै पर्वतले स्कोर वृद्धि गरेको छ 5-12।
है
अझ माग्नु त, अझ एउटा, अझ एउटा। ए दाजु
दुईटा माग्यो,
दुइटा
अहिले चेकआउटको सङ्केत, फाइदा पर्वतलाई नै 6-12।
दाइ, अझै दुइटा यसबाट, अझै दुइटा हेर्नु, दुई तिनवटा।
अझै दुईटा।
निकै प्लेसिङ गर्ने तयारीमा हुनुहुन्थ्यो तर बल नियन्त्रणमा स्पाइक राम्रो थियो तर बल नियन्त्रण भइसकेको छ र
हेर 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 हेर,
अहिले स्याङ्जाबाट बल नियन्त्रण हुन सकेन, फाइदा पर्वतलाई।
भएन।
अहिले टाइम आउटको सङ्केत स्याङ्जाबाट र स्कोर रहेको छ पर्वत 7, स्याङ्जा 12, 7-12।
7-12 छ स्कोर।
केही समयको टाइम आउटपछि पुनः खेल सुचारू।
छ कि छैन?
निकै उत्कृष्ट स्पाइक गर्दै स्याङ्जा भलिबल सङ्घका खेलाडी मित्रबाट र स्कोरमा वृद्धि
ए 10 नम्बर अहिले हान्न पर्यो।
13-7।
13-7। अहिले स्याङ्जाबाट सर्भिस गर्न सकेन, फाइदा पर्वतलाई 8-13।
पानी पनि बेच्ने भयो आज हेर।
ठिक गरे बुढाले। 20 रुपियाँ बेच्ने पानी
निकै उत्कृष्ट स्पाइक गर्दै स्याङ्जाका खेलाडी मित्र
कति काटे? 30 रुपियाँ,
30 रुपियाँ,
सन्जु विक्रम शाहज्यूबाट र टिमलाई एक अङ्क जोड्दै 14-8।
15 रुपियाँ फाइदा, 15-18 रुपियाँ,
15 18 रुपियाँ हुन्छ। छेत्री छेत्री
निकै उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रणमा स्याङ्जाबाट र स्याङ्जाबाट पनि उस्तै खालको स्पाइक, चेकआउटको सङ्केत र फाइदा स्याङ्जालाई 15-8।
आउट भयो।
स्याङ्जा 15, पर्वत 8।
15। ए क्यारे
अहिले पुनः स्याङ्जाले स्कोर वृद्धि
साह्रो यार, गइगयो।
16-8।
एक गेम ल्याएर त जित्यो नि यार।
दुई दुई हुनु परेन।
अँ बल्ल मजा हुन्छ हेर्नु त।
अहिले फलको सङ्केत र फाइदा
पर्वत खेलाडीबाट फलको सङ्केत
स्याङ्जालाई नै 17-8।
र स्कोर रहेको छ 17-8।
निकै राम्रो स्पाइक, उस्तै खालको ब्लकिङ, फाइदा स्याङ्जालाई।
राम्रो ब्लकिङ गर्दै स्याङ्जाले आफ्नो खातामा फेरि पनि एक अङ्क
स्याङ्जा 18, पर्वत 8, 18-8।
थप्दै।
निकै राम्रो स्पाइक तर बल नियन्त्रणमा स्याङ्जाबाट, उस्तै खालको स्पाइक स्याङ्जाबाट जोड्दै एक अङ्क जोड्दै 19-8।
हेर न खालि यस्तो एकातिर आउने यार। स्योर जितो हो नि।
फेरि अनि फेरि खेल्छु भयो।
निकै
हेर त बुढो लटेको लोटै।
खाली ठाउँमा भर्न सफल पर्वतबाट र एक अङ्क जोड्दै 9-19।
ए बिचरा पुरा नखेला आऊ त। ढाक चेकआउट किन चेक गर्न पर्दैन?
अहिले पर्वतको एक अङ्क पुनः 10-19। निकै राम्रो स्पाइक, चेकआउटको सङ्केत, फाइदा पर्वतलाई 11-19। निकै राम्रो स्पाइक गर्दै सन्जु विक्रम शाह र फाइदा स्याङ्जालाई 20-11। निकै उत्कृष्ट स्पाइक सन्जु सरी उमेश सेन्चुरीबाट र एक अङ्क जोड्दै
खतरा हान्यो यार अहिले अहिले
छैन पर्वत पनि छैन सटरमा।
21-11। निकै राम्रो स्पाइक थियो पर्वतबाट र एक अङ्क जोड्दै 12-21।
12-21।
लगाउने भट्टाइ यार।
र अहिले स्याङ्जाले एक अङ्क जोडेको छ, 22-12। निकै राम्रो स्पाइक थियो तर बल नियन्त्रण स्याङ्जाबाट, निकै राम्रो स्याङ्जाबाट पनि स्पाइक। फलको सङ्केत फाइदा पर्वतलाई 13-22।
ल है ल, भेटिन्छ भेटिन्छ नआत्तिहाल।
अहिले खेलाडी परिवर्तन स्याङ्जाबाट,
के भनेको सिक्स देखायो त म्याच हुन्छ, छक्का गएछ क्या।
निकै राम्रो स्पाइक गर्दै स्याङ्जाबाट उत्कृष्ट खेल प्रस्तुत गर्दै 23-13।
डबलभन्दा बढी।
उत्कृष्ट स्पाइक थियो, चेकआउट फाइदा पर्वतलाई 14-23।
ल ल, छट्री काट्नु पर्छ, छट्री लगातार।
अहिले स्याङ्जाले स्कोर थप्दै म्याच पोइन्ट
म्याच पोइन्ट स्याङ्जालाई 24-14।
क्या?
24-14। स्टप प्लेसिङ गर्दै स्याङ्जाले
ओके, यो चौथो सेट पनि स्याङ्जाले हात पार्यो।
अब मजा आउँछ
यो चौथो सेट आफ्नो
अब
अब।
हातमा पार्न सफल।
दुई दुई सेट भएको छ।
र यही क्रममा म दुवै टिमले दुई दुई सेट हात पार्नु भएको छ। अब हेरौँ फाइनल खेल, फाइनल सेट, फाइनल खेल। यही क्रममा म नेपाल तारा युवा क्लबका भाइ बहिनीहरूलाई आफ्नो नृत्य प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके, अब यो पाँचौँ सेट है, पाँचौँ तथा फाइनल सेट हो यो।
15मा आएछ है। त सुरुमा गल्ल्याङ
त दुवैजना टिमले 15 दुई दुई सेट हात पारिसक्नु भएको छ। त यो फाइनल सेट छ। त कसले लान्छ अब
आउट पनि चेकआउट गर्ने।
आजको फर्स्ट प्राइज 1.5 लाख? त हेर्दै राख्नुहोला।
अन्तिम सेटको उत्कृष्ट स्पाइक स्याङ्जाबाट र पहिलो अङ्क स्याङ्जालाई सर्भिस गर्दै स्याङ्जा बल प्लेसिङमा थियो तर बल नियन्त्रण निकै राम्रो उत्कृष्ट स्पाइक सन्जु विक्रम शाहज्यूबाट जर्सी नम्बर 9बाट र पुनः एक अङ्क स्याङ्जाले जोड्दै 2-0।
क्रेस्ट स्पाइक, फेरि पनि सन्जुको एकदम राम्रो स्पाइक गर्दै
निकै राम्रो स्पाइक पर्वतबाट पनि हामी देख्न सक्छौँ।
पर्वत खेलाडीबाट राम्रो स्पाइक गर्दै है एक अङ्क आफ्नो खातामा जोड्दै हुनुहुन्छ।
1-2।
सचिन भाइको एकदम खतरनाक स्पाइक स्याङ्जाका खेलाडी।
अहिले स्याङ्जाले एक अङ्क जोड्दै 3-1।
स्कोर 3-1। ढाँट चाहिँ काइ रे।
निकै उत्कृष्ट स्पाइक स्याङ्जाबाट देख्न सक्छौँ हामी। अहिले एक अङ्क जोड्दै 4-1।
ए जोसिया केटा, जोसिया जोसिया जोसिया, ठोक्को ढाँट।
राम्रो ब्लकिङ थियो तर ब्लक आउट भएकोले गर्दाखेरि फाइदा पर्वतलाई।
अहिले स्कोर पर्वत 2 स्याङ्जा 4, 2-4। उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ दुवै टिमबाट, 2 बराबर र फाइनल सेट। निकै उत्कृष्ट स्पाइक बल नियन्त्रणमा र पुनः अहिले प्लेसिङ भइरहेको छ।
ए पोजिसन
निकै उत्कृष्ट स्पाइक सेन्चुरीबाट र बल नियन्त्रणमा
सेको छ।
पुनः उत्कृष्ट स्पाइक थियो तर उस्तै खालको र अहिले एक अङ्क जोड्दै 3-4।
एकदम राम्रो ब्लकिङ गर्दै पर्वतले आफ्नो खातामा अङ्क जोड्दै हुनुहुन्छ 3-4।
निकै राम्रो उत्कृष्ट स्पाइक स्याङ्जा भलिबलबाट र एक अङ्क जोड्दै 5-3, स्याङ्जा 5 पर्वत 3।
एकदम उत्कृष्ट स्पाइक गर्दै स्याङ्जा खेलाडीले।
सर्भिस गर्दै स्याङ्जाबाट रिसिभ गर्दै पर्वत,
पर्दो
निकै उत्कृष्ट स्पाइक र बल अहिले स्याङ्जाले एक अङ्क जोडेको छ 6-3।
पर्दो।
निकै उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रणमा अहिले चेकआउटको सङ्केत, फाइदा स्याङ्जालाई नै 7-3।
त अङ्क फेरि पनि स्याङ्जालाई 7-3,
अहिले पर्वतबाट टाइम आउटको सङ्केत र स्कोर स्याङ्जा 7 पर्वत 3।
गयो।
र सर्भिस गर्दै अहिले स्याङ्जाबाट रिसिभ गर्दै पर्वत र निकै राम्रो स्पाइकमा हुनुहुन्थ्यो र बल आउट, फाइदा स्याङ्जालाई 8-3। अहिले कोर्ट परिवर्तन भएको छ।
8-3 स्कोर र कोर्ट परिवर्तन।
यो सेट 15मा हुने हुँदा कोर्ट परिवर्तन। सर्भिस गर्दै स्याङ्जा भलिबल र रिसिभमा पर्वत, निकै राम्रो स्पाइक गर्दै अहिले स्याङ्जाबाट 9-3। अहिले
के चिच्याउने हो?
छिच्चौ छिच्चौ हुटिङ गर यार, हुटिङ नपुगेर हो बिचरा।
केटा अब बोका आएछ।
र सर्भिस गर्दै स्याङ्जा निकै उत्कृष्ट स्पाइक पर्वतबाट 4-9। निकै उत्कृष्ट स्पाइक स्याङ्जा भलिबलका उमेश सेन्चुरी र स्कोरमा वृद्धि गर्दै 10-4। यो सेट 15मा हुनेछ।
त्यो पोजिसनै छैन।
अहिले प्लेसिङ गर्दै हुनुहुन्थ्यो उमेश सेन्चुरी र बल नियन्त्रणमा स्याङ्जाबाट। अहिले प्लेसिङ स्याङ्जाबाट निकै उत्कृष्ट स्पाइक पर्वतबाट र एक अङ्क जोड्दै 5-10। पर्वत 5, स्याङ्जा 10। निकै राम्रो स्पाइक थियो तर बल नियन्त्रणमा उस्तै खालको ब्लकिङ पनि
हेर्न
प्लेसिङ थियो तर बल नियन्त्रण। निकै राम्रो स्पाइक स्याङ्जाबाट तर बल नियन्त्रणमा। अहिले प्लेसिङ थियो तर बल नियन्त्रणमा भइसकेको छ पर्वतबाट। र अहिले स्पाइक सधैँ पर्वतले एक अङ्क जोड्दै 6-10। पर्वत 6, स्याङ्जा 10। अहिले स्याङ्जाबाट टाइम आउटको सङ्केत र उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ दुवै टिमबाट हामीले देख्न सक्छौँ। अब हेरौँ
जित्नु सँगै जित्छ, त्यत्रो अगाडि छ, जित्नु सँगै जित्ने हो, त्यत्रो अगाडि हो त कहाँ
र केही समयको टाइम आउटपछि यो पुनः खेल सुचारू भइसकेको छ। सर्भिस गर्दै पर्वतका खेलाडी मित्रबाट र रिसिभमा स्याङ्जा। हेरौँ
6-10 छ स्कोर है, फाइनल सेट।
खेल्छ क्या 10 नम्बर जर्सी हेर्नु, 10 नम्बर हेर्नु कस्तो खेल्छ नि,
निकै राम्रो स्पाइक उमेश सेन्चुरीले स्पाइक गर्दै एक अङ्क जोड्दै स्याङ्जालाई पुनः एक अङ्क थप गर्दै 11-6। स्याङ्जा 11, पर्वत 6।
हेर्न
अहिले पर्वतबाट नेट कट्न सकेन, फाइदा पुनः स्याङ्जालाई। स्याङ्जा 12, पर्वत 6, 12-6। निकै राम्रो प्लेसिङ थियो पर्वतबाट र बल नियन्त्रणमा र निकै राम्रो स्पाइक, उस्तै खालको ब्लकिङ स्याङ्जाबाट र फाइदा स्याङ्जालाई नै 13-6। स्याङ्जा 13, पर्वत 6। अहिले सर्भिस गर्दै स्याङ्जा उमेश सेन्चुरी र युक्त स्पाइकमा थियो तर बल आउट, फाइदा स्याङ्जालाई। स्याङ्जा म्याच पोइन्ट 14 भने पर्वत 6। अहिले सर्भिस गर्न सकेन स्याङ्जाका खेलाडी मित्रबाट, फाइदा पर्वतलाई 7-14। निकै राम्रो स्पाइक स्याङ्जाका खेलाडी मित्रबाट र अहिले
स्याबास स्याबास, फेरि त्यस्तै,
उस्तै खालको रिसिभ गर्दै अहिले पर्वतले एक अङ्क जोडेको छ।
फेरि त्यस्तै सन्जु, ठोक्यो ठोक्यो।
8-14।
ठोक्यो त्यस्तै मारो।
निकै राम्रो स्पाइक थियो, उस्तै खालको ब्याकिङ पर्वतले। 9-14 टाइम आउट स्याङ्जाले।
कहाँ कम्पिटिसन फरक छ। कम्पिटिसन गएको रमाइलो हुने। कहाँ एक नम्बर कसरी
र केही समयको टाइम आउटपछि खेल सुचारू।
9-14 भएको छ स्कोर।
पर्वत 9 स्याङ्जा 14। निकै राम्रो स्पाइक गर्दै स्याङ्जाले यो खेल फाइनल खेल हात पारेको छ।
ल गेम सकियो, फाइनल गेम।
यही क्रममा म आजका प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
त फाइनल सेट स्याङ्जाले हात पारिसक्यो।
गल्याङ नगरपालिका वडा नम्बर 3 का अध्यक्ष जुझारु व्यक्तित्व आदरणीय युवा नेता कृष्ण प्रसाद भट्टराईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिलो स्याङ्जा, दोस्रो पर्वत, तेस्रो पाल्पा, चौथो नवलपुर भएको छ हैन।
धन्यवाद। कार्यक्रम सञ्चालक गल्याङ उद्योग बाणिज्य सङ्घका प्रथम उपाध्यक्ष विष्णु अधिकारीज्यूलाई
त सम्पूर्णलाई धन्यवाद। यसरी नै हेरिराख्नु होला, माया गर्नु होला भन्न चाहन्छु है त।
यो प्रथम आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता समापन कार्यक्रमका अध्यक्ष गल्याङ उद्योग बाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय बलराम श्रेष्ठज्यू, कार्यक्रमका विशिष्ट अतिथि गल्याङ नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दीप गुरुङ छिरिङज्यू, कार्यक्रममा उपस्थित जनाउनुभएका गल्याङ युवा क्लबका अध्यक्ष गङ्गा प्रसाद श्रेष्ठ।
त स्याङ्जा विनर भएको छ हाम्रो राजन ब्रो,
संयुक्त रूपमा प्रथम पुरस्कार रु 1,50,000 हामी हस्तान्तरण गर्न गइरहेका छौँ।
हाम्रो सुरज, हाम्रो स्याङ्जाली टिम हो यो हैन।
जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुरज ब्रो
आज त्यसै गरी हामीलाई जिल्ला स्तरीय भलिबल प्रतियोगितामा मुख्य प्रायोजन गर्नुभएको थियो गल्याङ नगरपालिका वडा नम्बर 3 को कार्यालय गल्याङले। त्यसै गरी प्रायोजन गर्नुभएको थियो गल्याङ नगरपालिका वडा नम्बर 9 को कार्यालय टेक्रेबाट।
हाम्रो स्याङ्जाली टिम हो, स्याङ्जाली।
त्यसै गरी हामीलाई सहप्रायोजन गर्नुभएको थियो गल्याङ नगरपालिका वडा नम्बर 6 पिँढीखोलाबाट। त्यसै गरी प्रायोजन गर्नुभएको थियो गल्याङ नगरपालिका 11 तुलसी भन्ज्याङबाट। त्यसै गरी सहप्रायोजन गर्नुभएको थियो गल्याङ नगरपालिका वडा नम्बर 2 गुठीबाट। त्यसै गरी सहप्रायोजन गर्नुभएको थियो गल्याङ नगरपालिका वडा नम्बर 10 पक्वातीबाट। र हामीलाई र प्रथम पुरस्कार रु 1,50,000 आज प्रथम स्थान हासिल गर्न सफल स्याङ्जा भलिबल टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सहभागी टिमहरूलाई हामी सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। भोलिका दिनहरूमा पक्कै पनि तपाईँहरू फेरि विजयी हुन सक्नुहुनेछ, विजयी हुनुहुनेछ र त्यो र हामीलाई सान्त्वना पुरस्कार गल्याङ स्केटिङ सेन्टरबाट रेशम भण्डारीले गर्नुभएको थियो। उहाँहरू लगायत सम्पूर्ण प्रायोजन गर्नुहुनेलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै क्रममा म उत्कृष्ट स्पाइकको रूपमा पर्वत जिल्लाका विष्णु छेत्रीज्यूलाई उत्कृष्ट स्पाइकको पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सिद्धियो नि त, सिद्धियो यार।
हाम्रा भलिबल जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिताका समापन समारोहको प्रमुख अतिथि गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कृष्ण भट्टराईज्यूबाट पुरस्कार प्रदान भइरहेको छ।
आयो आयो
विशिष्ट अतिथिज्यू दीप छिरिङ गुरुङज्यूलाई पनि मेडल लगाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यताडै आयो आयो।
त्यसै गरी अध्यक्षज्यू भलिबल खेलकुदमा अध्यक्षता ग्रहण गरिरहनुभएका बलराम श्रेष्ठज्यूलाई पनि टिका लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विष्णु छेत्रीज्यू पर्वत जिल्लाका